हेलो, नमस्ते, म आशिष। यो चाहिँ अहिले फर्दर स्टडी, एब्रोड स्टडीको केसमा चाहिँ अहिले मेरो क्यानाडाको भिजा ग्रान्ट भएको छ र मेरो चाहिँ युसिडब्लुमा चाहिँ एमबिएको लागि भएको हो। र एब्रोड स्टडीको लागि चाहिँ अब कसरी, अब कहाँ जाने अथवा कुन सब्जेक्ट पढ्ने भन्ने कुराहरू अब विभिन्न माध्यमहरूबाट बुझ्दा बुझ्दै चाहिँ अब मलाई चाहिँ अब म्यानेजमेन्ट ब्याकग्राउन्डकै, ब्याचलर पनि म्यानेजमेन्ट ब्याकग्राउन्डकै भएको कारणले गर्दाखेरि पनि अब एमबिए नै सुटेबल हुन्छ जस्तो पनि लाग्यो। र यसको लागि चाहिँ मैले अब डिपेन्डेन्ट सँगै एप्लाई गर्दाखेरि चाहिँ अब धेरै देशहरूको बारेमा बुझेँ। फिनल्यान्डको बारेमा पनि बुझेँ, डेनमार्कको बारेमा, त्यसै गरी न्युजिल्यान्डको अनि फ्रान्स, जर्मनीहरूको पनि बुझेँ। अब सबै सिनेरियोमा हेर्दाखेरि अब हरेक कुरा मेरो मिल्दोजुल्दो खालले मलाई सहज हुने खालको चाहिँ क्यानाडा लाग्यो। र यसमा चाहिँ अब इन्टरनेसनल ल्याङ्ग्वेज इङ्ग्लिस भएको भएर पनि अब अन्य देशहरूमा चाहिँ फेरि त्यहाँको अब नेटिभ ल्याङ्ग्वेजहरूको बारेमा पनि जान्नुपर्ने हुने रहेछ। अब क्यानाडाको हकमा चाहिँ अब इङ्ग्लिस भइहाल्यो भने इङ्ग्लिस मात्रले पनि अब सहज नै हुन्छ भन्ने हिसाबले पनि मैले क्यानाडाको गरेँ। र अब क्यानाडाको भिजाको सन्दर्भमा हेर्ने हो भने एकदम अब रिसेन्टली धेरै चेन्जेसहरू आइरहेको हुन्छ। जस्तै पनि अहिले अब मास्टर्स अर डक्टरेट बाहेक अब ब्याचलरको सर्टेन फ्याकल्टीहरू बाहेक अन्यमा अब डिपेन्डेन्टको एप्लाई गर्न पनि नपाउने जस्तो कुराहरू भए। त्यस पछाडि अब पब्लिक पार्टनरसिप कलेजेसहरूमा पोस्ट ग्रेजुएट वर्क पर्मिट नदिने जस्तो कुराहरू पनि भए। यो कुराहरू सबैलाई हेर्दाखेरि नै अब मास्टर्स नै गर्दाखेरि अब डिपेन्डेन्ट पनि एप्लाई गर्न मिल्ने र पछि फर्दर स्टडी गरौँ अब भन्नको लागि पनि मास्टर्स भएपछि एउटा राम्रो डिग्री पनि हुने भन्ने हिसाबले पनि अब एमबिए नै चुज गरेँ। त्यसको लागि चाहिँ डिपेन्डेन्टको लागि चाहिँ अब फाइनेन्सियल कुराहरूमा पनि एकदम फन्डको कुराहरूमा धेरै ध्यान दिनुपर्छ। त्यसको लागि चाहिँ अब मैले अब कन्सल्टेन्सीको ठुलो हात हुन्छ र कहाँ जाने भनेर बुझ्दै जाँदाखेरि आराधना कम्प्लेक्समा रहेको लोटस इन्टरनेसनलमा गएर कुरा गर्दाखेरि चाहिँ मलाई एकदम उहाँले भन्नुभएको कुराहरूबाट म कन्भिन्स भएँ र त्यो कुराहरूमा मलाई फाइनेन्सियल स्ट्रङ बनाउनुमा उहाँको एकदम सपोर्ट, धेरै सपोर्ट गर्नुभयो उहाँले। मैले धेरै नै फोन गर्थेँ उहाँलाई, फेरि टाइममा एकदम रेस्पोन्स पनि गर्नुहुन्थ्यो र रिसेन्टली गर्न पाउनु भएन भने फेरि कल ब्याक पनि गरेर र तिमीलाई के सपोर्ट गरौँ, कस्तो खालले गर्ने त भन्ने कुराहरूमा चाहिँ उहाँ चाहिँ एकदम सरसल्लाह लिएर मजाले अगाडि बढियो। दुःख पनि त्यति पनि भएन दाइको सल्लाहले गर्दाखेरि। र फाइनल्ली अब यस्तो अब भिजा एकदम टाइट भएको अवस्थामा पनि अब डिपेन्डेन्टमा एकैचोटि भिजा पनि आयो। त्यसैले अब हजुरहरूलाई पनि यसको बारेमा बुझ्न मन छ भने चाहिँ लोटसमा गएर एकचोटि बुझ्न सक्नुहुन्छ। त्यस पछाडि अब कतिको कन्भिन्स हुन्छ भन्ने कुरा चाहिँ अब हजुरको हातमा छ। अब मलाई लाग्छ हजुर कन्भिन्स नै हुनुहुन्छ। त्यो भएर यदि फर्दर स्टडीको लागि एब्रोड जाने विचार गर्नुभएको छ भने एकचोटि लोटसमा गएर बुझ्न म सल्लाह गर्छु। Thank you.